यस कार्यालयका काम कर्तव्यका बारे सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। पशुपन्छी तथा मत्स्य क्षेत्रको दिगो विकास मार्फत खाद्य सम्प्रभुता, आत्मनिर्भरता र समृद्ध प्रदेश निर्माणमा योगदान पुर्याउने। मत्स्य तथा पशुपालन व्यवसायीलाई व्यवसायीकरण गर्दै आय आर्जनको भरपर्दो स्रोतको रूपमा विकसित गरी गरिबी न्यूनीकरण तथा खाद्य पोषण सुरक्षामा प्रत्यक्ष योगदान पुर्याउनु यस कार्यालयको प्रमुख उद्देश्य हो। जिल्लालाई दुध, फूल, मासु र माछामा आत्मनिर्भर बनाउँदै मत्स्य तथा पशुपन्छी पालन व्यवसायलाई निकासी योग्य व्यवसायको रूपमा विकसित गर्ने। मत्स्य तथा पशुपालन व्यवसायलाई व्यवसायीकरण गरी खाद्य तथा पोषण सुरक्षा, रोजगारी सिर्जना र गरिबी न्यूनीकरण गर्ने। कृषकको आवश्यकता अनुसार स्वच्छ, स्वस्थ मत्स्य तथा पशुपन्छीजन्य वस्तुको उत्पादन र उत्पादकत्वमा वृद्धि गरी ग्रामीण जनताको आर्थिक स्तरमा सुधार ल्याउने। यस जिल्लाको पशुपालन क्षेत्रको व्यवसायीकरण तथा पशु स्वास्थ्य सेवामा निरन्तर लाग्ने सहयोगी तथा समन्वयकारी भूमिका प्रदान गरी सम्पूर्ण कृषक तथा पशुपालन व्यवसायीहरूलाई उन्नति प्रगतिको बाटोतर्फ लैजाने यस कार्यालयको मुख्य उद्देश्य रहेको छ। आगामी दिनमा समेत पशुपन्छी तथा मत्स्य विकासका माध्यमबाट स्वरोजगार प्रवर्धन गर्न आय आर्जनका वैकल्पिक अवसरहरू सिर्जना गरी कृषक समुदायको गरिबी न्यूनीकरण, शारीरिक पोषण र जीवनस्तर सुधार गर्दै व्यवसायीकरण, उत्पादन विविधीकरण तथा बजारीकरण गरी पशुपन्छी तथा मत्स्यजन्य उत्पादनमा प्रादेशिक आत्मनिर्भरता हासिल गर्ने। अन्य सेवाहरू: दैनिक पशु उपचार तथा रोग निदान तथा पशु सेवा परामर्श सेवा, कुखुराहरूमा लाग्ने विभिन्न रोगहरूको विशेषज्ञद्वारा रोग निदान तथा उपचार सेवा, गाई भैँसीमा कृत्रिम गर्भाधारण सेवा तथा पशु प्रजनन सम्बन्धी समस्याको निदान र परामर्श सेवा, मत्स्य पालन सम्बन्धी उपचार तथा परामर्श सेवा।
भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, नेपालगंज, बाँकेको जनहितमा जारी सन्देश।
कमला म्याडम, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ त धेरै भयो यहाँ बसेर काम गरिराख्नु भएको छ, गएको आर्थिक वर्षमा पनि यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट कार्यक्रम सबै थिए। समग्रमा गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो भनिदिनुहोस् न।
समग्रमा ठिकै रह्यो। हामीलाई लक्षित कार्यक्रमहरूको टेन्टेटिभ हामीले 80% चाहिँ प्रगति गऱ्यौँ। गत आवामा जति हाम्रा कार्यक्रमहरू थिए त्यसको 80% चाहिँ प्रगति भयो। अब यो वर्ष पनि हाराहारी त्यति नै गर्न सकिन्छ कि भन्ने अनुमान गरिरहेको छौँ।
गएको आर्थिक वर्ष र यो आर्थिक वर्षका कार्यक्रमहरू मिल्दाजुल्दा छन् कि अलिक केही फरक छन् म्याडम?
लगभग उस्तै हो कार्यक्रमहरू। किसानका घर दैलोमा जाने कार्यक्रम लगभग उस्तै छन्, तर गत वर्षको बजेटको तुलनामा चाहिँ 50% कम भएर आएको हो। कार्यक्रम त उस्तै छन्।
कसरी अगाडि बढ्ने सोच गर्नु भएको छ? तपाईँ त कार्यालय प्रमुख हुनुहुन्छ होइन, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला? अब अहिलेसम्म आइपुग्दाको प्रगति के रहेको छ हाम्रो भेटनरी अस्पतालको?
अब अहिलेसम्म हामीले किसानहरूलाई धेरै त अनुदान बाँड्ने, उपचार गर्ने होइन, घर दैलोमा गएर डोर टु डोर कार्यक्रमहरू चलाउने, शिविर चलाउने गरिँदै आएका छौँ। अब अनुदान बाँड्नेलाई अलिकति कम गरेर आउने वर्षबाट उपचारतिर किसानका आवश्यकताहरूमा गएर अब पशुवस्तुलाई गर्नुपर्ने भनौँ न त्यो एआईदेखि लिएर त्यसको उपचारहरूमा गएर काम गर्ने, तर हामीले चाहिँ यो अनुदानलाई चाहिँ घटाउनु पर्ने अवस्था चाहिँ देखिएछ। लगभग पुगिसकेको पनि अवस्था हो कि किसानहरूलाई।
अहिले अनुदान कस्ता किसानहरूलाई दिइरहेको अवस्था हो म्याडम तपाईँहरूले होइन?
अब हामीले
वास्तविक किसानले पाउँछन् कि पाउँदैनन् भन्ने कुरा पनि हुन्छ हजुर, र अनुदान पाउनको लागि केही प्रक्रिया पनि पुरा गर्नुपर्ने हुन्छ होइन?
नै वास्तविक किसानले पाउँछन् त्यो किसान चाहिँ हो। यस्तो छ। अब यो प्रदेश स्थापना कालमा चाहिँ अब धेरैजसो किसानहरूले फर्म दर्ता नगरेको अवस्थामा धेरै किसानहरू गरिरहेका किसानहरू पनि वञ्चित भए र बिस्तारै प्रदेश सरकारको अनुदान कार्यक्रम आउँदाखेरि फर्म दर्ता अनिवार्य गर्नुपर्ने होइन, यो चाहिँ किसानको लेभलमा एक किसिमको जानकारी पुगिसकेपछि धेरै किसानले आफ्नो व्यवसाय दर्ता गरेर सुरु गरे र हाम्रो सूचना आउने बित्तिकै उहाँहरूले चाहिँ प्रस्ताव चाहिँ पेस गर्ने, कार्यक्रम लिने गर्ने गर्नुभएको अवस्था हो। र यो कोरोनासँगै कोरोना कालभन्दा पछाडि चाहिँ जो सरकारको 50-50% गर्ने यो कार्यक्रम छ, अनुदानको कार्यक्रमहरू, किसानहरू चाहिँ त्यो 50% हाल्न नसक्ने अवस्थामा त्यही भएर अबको आउने दिनहरूमा चाहिँ हामीले यो भौतिक निर्माणतिर अनि यो मेसिनरी औजार खरिदतिर नलागेर अब किसानका वास्तविक आवश्यकता पशुवस्तुलाई के के छन् त्यतातिर चाहिँ अलिक बढी फोकस गरेर गर्ने हो कि भन्नेमा हाम्रो सोच छ।
यस जिल्लामा किसानका समस्याहरू खास के रहेका छन् पहिचान गर्नुभएको छ म्याडम तपाईँहरूले?
अब यो जिल्लामा किसानको समस्यामा अलिकति दुधको क्षेत्रमा मार्केटिङ भए पनि किसानले रेगुलर पैसा भुक्तानी नपाएको अवस्था छ दुधको केसमा। अब उत्पादन हुन्छ, अब नेपालमा यो कुखुरा व्यवसायीले कुखुरा उत्पादन गर्ने र यो खुल्ला यो बोर्डरको कारणले कुखुराहरू चाहिँ यो बाहिरबाट भित्रिँदाखेरि किसानहरू चाहिँ ब्रोइलर पालक किसानहरू चाहिँ मार्कामा परेको अवस्था र यी माछा व्यवसायीहरू पनि यो सिजनमा यहाँ माछा निक्लिँदाखेरि यो विशेष गरेर माघ फागुन चैत होइन, माघ फागुन विशेष गरेर यो बेलामा यहाँका किसानहरूले माछा पोखरीबाट निकालेर बेच्छन्। त्यो बेलामा ठ्याक्क इन्डियाबाट माछा आइदिँदाखेरि लुकीचोरी त्यो बाटोबाट आइदिँदाखेरि चाहिँ किसान मार्कामा परेको अवस्था चाहिँ हो बजारको लागि। यो भन्दा अन्य बजारीकरणभन्दा अन्य कुराहरूमा खासै किसानलाई त्यस्तो मार्का चाहिँ छैन हाम्रो पशु सेक्टरमा चाहिँ। अब कृषिमा अब छुट्टै होला, मल बिउको कुराहरू होलान्, तर पशु सेक्टरमा चाहिँ मुख्य कुरो बजारीकरणकै समस्या।
हाम्रो जिल्ला यो पशुपन्छी मत्स्यमा आत्मनिर्भर भएको अवस्था केही छ?
एकदमै। अब बाँके जिल्लामा चाहिँ अहिले हामी कममा भएको भनेको माछा मात्रै हो, अन्य सबैमा हामी प्लस छौँ, पुगिसकेको अवस्था छ।
बिमा कतिको प्रभावकारी रहेको छ म्याडम पशुपन्छी मत्स्यमा के छ?
बिमा चाहिँ के छ भन्नुहुन्छ भने हजुर, बिमाको लागि अहिले थप जिम्मेवारी फेरि भेटेरिनरी अस्पताललाई दिएको छ पशुसँग रिलेटेड। यो प्रादेशिक कार्यालय, जिल्ला स्थित प्रादेशिक कार्यालयले नै सिफारिस गर्नुपर्ने अवस्था भुक्तानीको लागि, र त्यो हुँदाखेरि भुक्तानी भन्नाले प्रिमियम भुक्तानीको लागि यो हाम्रो बिमा प्राधिकरणलाई हामीले नै सिफारिस गर्नुपर्ने हुन्छ होइन। र हामीलाई समस्या के भएको छ भने हाम्रो प्राविधिक कमी होइन, हाम्रो प्राविधिक कमीले गर्दाखेरि अब समयमा गर्न नसकिने, उहाँहरू चाहिँ फाइल लिएर आउने, हामीले चाहिँ फिल्डमा स्टाफ कुदाउनु पर्ने अवस्था चाहिँ छ। अलिकति स्टाफ म्यानेजमेन्ट गर्न सकिरहेका छैनौँ हामीले। हामी आफैमा पनि अब यति दरबन्दी छौँ हामी, त्यो दरबन्दी अनुसारको फुलफिल त छैन, अनि त्यो हिसाबले अलिक गाह्रो भएको, तर प्रभावकारी नै छ, हामीले गरिरहेका छौँ। कुखुरालाई चाहिँ अलिक बढी ध्यान दिन्छौँ हामी, किनभने त्यो 45 दिनमै बजारमा गइसक्ने, फेरि पनि बिमा हुने गर्दाखेरि प्रत्येकचोटि 45-45 दिनमा त्यही चाहिँ उसमा पुग्नुपर्ने हुन्छ, हाम्रो प्राविधिकलाई त्यही खोरमा पुग्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि हामीलाई अलिकति झन्झटिलो भए पनि हामीले गर्न चाहिँ गरिरहेछौँ।
किसानका लागि तपाईँहरूले केही तालिमहरू पनि सञ्चालन गर्नुहुन्छ होला, सर्ट टर्म लङ टर्म कहाँ हुन्छन्,
एकदमै एकदमै हामी लङ टर्म चाहिँ गर्दैनौँ, हामीले सर्ट टर्म 3 दिनको तालिम चाहिँ हामी पनि आफै गर्छौँ किसानको माग अनुसार। हामीले त्यो एकदमै सही छ।
कतिको प्रभावकारी रहेको छ?
हामीले किसानलाई जस्तै कुनै पनि अनुदान कार्यक्रम दियौँ भने उहाँहरूलाई त्यहाँ दिइने सबै किसिमको नलेजहरू त्यो पालन सम्बन्धी, जस्तै बाख्रा पालन तालिमको भयो होइन, कुखुरा पालन तालिमको हामीले अनुदान दिँदैछौँ भने उहाँहरूलाई सर्ट टर्म ट्रेनिङ दिने र अनि त्यसपछि त्यो कार्यक्रम दिने, यसरी गरिरहेका छौँ। त्यो गर्दाखेरि जस किसानहरू चाहिँ खुसी हुनुहुन्छ।
पोहोर साल परार साल पनि हजुरसित हामीले प्रश्न सोधेका थियौँ म्याडम, यो डुप्लिकेसन नहोस् भन्नको लागि के गरिनुपर्छ भन्ने कुराहरू बढी भयो होइन, हजुरलाई थाहा छ।
हो, डुप्लिकेसन भएको छैन। हामी के गर्छौँ भने हाम्रो छनौटमा हामीले स्थानीयको प्राविधिकलाई पनि कन्सल्ट गरेका हुन्छौँ र भेटनेरी सम्बन्धी अनुदान दिने PMMP भन्ने एउटा संस्था हाम्रो नेपाल सरकारकै संस्था हो, उहाँहरूले पनि दिनुहुन्छ, उहाँहरूसँग पनि कन्सल्ट गर्छौँ। हाम्रो बोर्डमा पनि उहाँहरू हुनुहुन्छ, छनौटको समितिमा पनि हुनुहुन्छ र हामी स्थानीय प्राविधिक स्थानीय पशु सेवा शाखासँग पनि समन्वय गर्छौँ र अन्य जिल्ला स्थित कार्यालयसँग समन्वय गरेर काम गर्ने हुँदाखेरि डुप्लिकेसन चाहिँ हुँदैन।
म्याडम गएको आर्थिक वर्षमा प्रदेश सरकार घाटामा गयो होइन भनेर कतिपय भुक्तानीहरू भएनन्, हजुरलाई थाहा छ होइन, तपाईँहरूले पनि गर्न सक्नु भएन होला, अहिले पनि त्यस्तै हुन्छ भन्ने हल्ला छ कि यसरी कसरी काम गर्न सकिन्छ, के मान्नु भएको छ?
हो हो। अब यो चाहिँ क्वेसन मलाई त कसरी मलाई गर्ने क्वेसन त होइन होला यो, होइन?
नै मन्त्रालयबाट होइन निर्देशनालयबाट के आइरहेछ कुराहरू?
त्यो निर्देशन आइरहेको छ, त्यो निर्देशन आज पनि गुगल मिटमा हामीलाई त्यही सन्देश आएको छ। तपाईँहरूको वैशाखको पहिलो हप्ता बजेट कटौती हुन सक्ने भन्ने कुरो आछ। त्यही अनुसारमा आफ्ना कार्यक्रमहरू अगाडि गर्नुहोला, बढाउनुहोला, छिटो कार्य सम्पन्न गर्नुहोला भन्ने कुराहरू आछन्।
अनि बजेट कमीका कारणले गर्दा कार्यक्रमहरू अल्पत्र पर्ने पनि सम्भावनाहरू धेरै भयो, किसान मर्कामा पर्ने कुरा हुँदैनन् म्याम, के मान्नु भएको छ?
यस्तो छ, हाम्रो दायित्व सिर्जना भइसकेको कार्यक्रमहरूको त भुक्तानी गर्नै पर्छ र त्यो त्यसरी चाहिँ योभन्दा अगाडि पनि दायित्व सिर्जना भइसकेकोलाई सरकारले नदिने भन्ने कुरो चाहिँ कहिले पनि भएको छैन र अहिले पनि हुँदैन। अब हामीले जस वैशाखको पहिलो हप्तामा बजेट कटौती हुन्छ भन्ने हिसाबले त्योभन्दा अगाडि नै कार्यक्रम सक्ने हिसाबले हामीले काम गरिरहेछौँ। किसान दैलोमा
तपाईँलाई अब कुन कुन कुरा थप भइदिए राम्रो हुन्थ्यो होला, अनुगमन नियमन लगायतका कुराहरूमा के मान्नु भएको छ म्याडम?
कस्तो थप भन्नाले ए जनशक्ति त छँदैछन्, जनशक्ति नै हो हामीलाई चाहिने।
जनशक्ति अभावका कुराहरू पनि गर्नुभयो होइन।
त्यो जनशक्ति चाहिँ अब सरकारले पदपूर्ति गर्दै हुनुहुन्छ, अब आउनुहुन्छ होला, थप होला भन्ने आशा गरौँ होइन। अब हुँदै लोकसेवा प्रदेशको लोकसेवा पनि हजुर
कार्यालय प्रमुख हुनुहुन्छ म्याडम, अब सुशासन कायम पनि हुनुपर्छ, हजुरलाई थाहा छ होइन, त्यो भएन भन्ने कुरा पनि कता कता सुन्छौँ।
एकदमै एकदमै हजुर।
अब निर्देशनहरू के दिनुहुन्छ तपाईँले आफ्ना मातहतका कर्मचारीलाई भन्ने कुरा?
लौ न के सुन्यो भन्नु पर्यो होइन होइन, यस्तो छ, सुशासनमा हामीले गुनासो सुन्ने हो, सूचना अधिकारी राख्ने हो, हाम्रो वेबसाइट मेन्टेन गर्ने हो, हाम्रो होइन हामीले अब यो किताब बाहिर आउन जाँदाखेरि हामीले यो किताब राख्नुपर्छ है, यो लगबुक राख्ने हो। अब यो हाम्रो कर्मचारी डेली आउनु पर्यो, कहीँ जाने हो भने इमर्जेन्सी देखाएर बिदा माग्नु पर्यो होइन, यी कुराहरू भएकै छन्। त्यस्तो हाम्रो गाह्रो
काम कारबाही गर्दा पोलिटिकल प्रेसरहरू तपाईँहरूलाई धेरै आउँछ, हजुरलाई थाहा छ होइन, त्यो अनुदान झन् दिने वितरण गर्ने यो निकाय हजुरलाई थाहा छ होइन।
अहिले त छैन, अहिले पहिलो पहिलो फेजहरूमा त धेरै थियो। हजुर हो, एकदमै हो। पहिला पहिलाका चरणहरूमा चाहिँ हामीले अलिकति प्रेसर खेपेकै हो, तर अहिलेको अवस्थामा चाहिँ कर्मचारीले आफ्नो विवेक पुऱ्याएर काम गर्ने त्यस्तो निर्देशन छैन। यो यसलाई नै दिनुपर्छ, यसले नै पाउनुपर्छ भन्ने छैन। हामीले किसानको आवश्यकता अनुसारै दिन्छौँ।
अन्तमा यो भनिदिनुहोस् म्याडम, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग कस्तो पाइरहनु भएको छ, कस्तो हुनुपर्छ तपाईँलाई, र भावी सोच योजना भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको खास के हो त?
अब भेटनरी भन्ने बित्तिकै हामी पशुसँग रिलेटेड भयौँ। पशुमा अब रोग व्याधिहरूदेखि होइन यसको उत्पादन बढाउनेसँग रिलेटेड, बजारीकरणसँग रिलेटेड भयौँ हामी। र आउने दिनहरूमा हामीले किसानको घर दैलोमा पुगेर पशुवस्तुको उपचार गर्ने, खोप रोग लाग्न नदिन खोपको प्रबन्ध मिलाउने र उत्पादनलाई बजारीकरणमा सहयोग गर्ने हाम्रो भावी योजना यही हो। र हामीले उपचारका क्रममा किसानको घर दैलो पनि जाने र यहीँबाट पनि हाम्रो हस्पिटलबाटै पनि सेवा दिने हाम्रो यति नै रहन्छ।
सबैबाट राम्रो सहयोग पाउनु भएको छ अहिलेसम्म।
एकदमै ठिक छ, एकदमै सहयोग गर्नुभएको छ, किसानले काम गर्न सहयोग गर्नुभएको छ, राजनीतिक पार्टीहरूले सहयोग गर्नुभएको छ, नेताजीहरूले सम्पूर्णले सहयोग गर्नुभएको छ। हामीले सजिलोसँग काम गर्न पाएका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद म्याडम।
हजुर हुन्छ, धन्यवाद।